ल ल सर, ल हस्, ओके, बाई बाई। अब ढोरपाटन शिकार आरक्ष, ढोरपाटन उपत्यकालाई बाई बाई। हामी अगाडि बढ्दैछौँ। Hello selfie. Okay, अब तलतिरको बाटो सम्झेर चाहिँ अलि डर लागिरहेछ, डर लाग्यो my lord. वा, तलतिर त यस्तो दामी देखिरहेछ भ्यू, पुरा बादलै बादलभित्र घेरिएको ठाउँ चाहिँ देखिँदैछ तलतिर। बाटो त खतरा छ है, बाटो चाहिँ खतरा छ। यत्तिको बाटो त हुनुपर्छ हुन त अफरोड हिँड्नलाई, तर बाइक चाहिँ भएन, अलि पल्सर बाइक चाहिँ भएन, डट बाइक चाहिँ चाहियो गाइज। ल ल ल ल, ओ ओ ओ ओ ओ ओ ओ, रुद्रताल आइपुग्यो। अघि भिडियो होला भने त रहेछ त झन्, कस्तो खतम भयो त। रुद्रतालमा आइपुग्यो। ल है, स्वागत छ तपाईँहरूलाई। ए अँ, हामी त फर्क्यौँ, गाडी बने छैन, अझै टाइम लाग्छ। गाडी छोडेर आउनुभएको? ए एक घन्टा भइसक्यो है, अझै ठोक्दैछन् क्या र?
एक घन्टा बेसी भइसक्यो यहाँ। यहाँ ताल रहेछ अनि त्यही ताल हेरेर।
ए ताल कति पर रहेछ?
यहीँ हो।
ए नजिकै रहेछ। ए हिजो कतिखेर फर्किनु पर्ने?
हिजो 1:30।
1:30 बजे नै फर्किनु भयो? कति छिटो त यार।
तल पुगिसक्यो।
ए
2.5 घन्टा 3 घन्टा लाग्यो।
हामी त यता यो के अरे उता फागुने धुरीतिर लागेर अनि ढिलो भयो नि त। अँ माथि भेटेको थियो। ल आउनु होला बिस्तारै, अब यहाँ यस्तो छ, अब कता कता लड्ने हो थाहै छैन। ल है त, हस्। ओके, बाटो त यस्तो छ, अघि गाडी बिग्रिरहेको ठाउँमा झन् भिडियो खिचेको हुम्ला भनेको त त्यहीँनिर भिडियो चाहिँ झन् खिचेको रहेनछ। क्या समस्या, माटो नपसोस् भन्ने हो, तर अब के गर्नु, गाह्रो छ जे भने पनि। यता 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 भिडियो जाउँ जाउँ। मोपेडमा I I I I I I I बाबा बाबा, हिलो त यस्तो हिलो छ कि कुरै छोड्नुहोस्। डोजर त छ, अब डोजर भएर के गर्नु, यस्तो हिलो छ होइन, हिलोले साह्रै गाह्रो बनाउँछ। तलबाट गाडी आइसक्यो, अझ पुरा रन्किएर आछ, रन्किएर यस्तो छ अवस्था। ल है सर साइले कुकुरसम्म, अब कुकुरसम्म उसमै छ यार। कताबाट जाने हो, फेरि झर्नै पर्यो हिलोमा। ओ no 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 no, oh no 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 no, ओ to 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 to, ओ हो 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 हो, बाइकहरू यहीँ छाड्दै हिँड्दै गरे जस्तो देखियो। यता चाहिँ बाटोले त लस्टै धोका दिएछ यार। तलबाट चाहिँ साथीहरू बाइकमा आइरहनु भएको छ। यो बाइकलाई चाहिँ केही छैन, मजाले हिँड्न सकिन्छ यो बाइक।
ओ अरूहरूले यतै छोडेर पनि हिँड्दा रहेछन्, यसरी बिच बिच बाटोमा छोडेर। तर हामीले त पुर्यायौँ यार, पल्सर 150 पनि माथि पुर्याइयो, अरूका 200 वाला पनि यहीँ छन् त पल्सर। यस्तो पहिरो आएर बाटो चाहिँ सानो भयो। एउटा लिक छोडेर अर्को लिकमा जान चाहिँ गाह्रो छ क्या यहाँ चाहिँ। ओह हेर्नुहोस् त ढुङ्गाहरू पुरै माथिबाट खसेर बाप बाप बाप, यस्तोमा चाहिँ ढुङ्गा भयो त सक्यो। तपाईँ सबै ढोरपाटन जाने हो?
हजुर, लोबाङमा।
कहाँदेखि आउनुभयो? ए घर त्यतै हो कि घुम्न जान लागेको?
हामी घर यतै ढोरा औला हाम्रो घर। तपाईँ घुम्न जानुभयो?
घुमेर आएको। हेर्नुहोस् त अब कसरी जाने भन्ने। तपाईँ त हिँडिरहनु भयो होला होइन यो बाटो?
हजुर हजुर।
त्यति गाह्रो चाहिँ हुन्न होला। ए
गाडी छ नि ओमबाईमा हिँड्ने।
गाह्रो छ नि आमा।
हजुर,
कहाँसम्म जानुहुने हो?
बिजोर खोला जाएन।
ए ल ठिक छ, हामी अगाडि जाउँ। अब कता कता जाउँ थाहा छैन। अब हालौँ बाइक, जता हुन्छ उतै हालौँ। नि हिजो फेरि खनेछ क्या होइन यहाँ? के चुइगो के मस्तै चुइगो गाडीबाट? पानी हो कि तेल हो चुइगो? यहाँ खनेछ क्या हिजो, नत्र थिएन अलि।
खन्छ नि।
हेत्तेरी कताबाट हालौँ त यार? ए लिक
त्यहाँ देख्ने सजिलो हुन्छ हाला चाहिँ।
तान्दैन त गाडीले। बिग्रेको चाहिँ सबभन्दा यहीँ रहेछ। गाह्रो छ गाडीवालाहरूलाई पनि। अब यसरी गाडीमा माथि जानुपर्ने, गाडी त छत्यानाश हुन्छ होला पुरै। आइ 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 चाहिँ नि। हजुर ढुङ्गा रहेछन् क्या? गाह्रो छ हो, गाह्रो छ माथि पुग्न। हजुर ए माथिसम्म यस्तै 5 किलोमिटर माथि त छन्। अर्को गाडी बिग्रेर अब 8-10 वटा गाडी छन् माथि।
गाह्रो छ हेर्नुहोस्, बिस्तारै जानु होला। सबभन्दा बिग्रिएको बडी चाहिँ यहीँनिर रहेछ। ओहो ल है, गाह्रो छ, गाह्रो छ, गाह्रो भन्नु। डोजर आयो, अब केही हुन्छ कि माथितिर, तर खै गाह्रै छ। अब त आइसकेका छौँ। अब एउटा मोड, यो मोडपछि एउटा मोड काटेपछि त सकिन्छ। यही मोड हो। अब अर्को मोड। तल जाने बाइक कहाँ माथि जान्छ के? हो हो, गाह्रो छ होइन? माथिबाट जान त जान्छ क्या र, अब हामीले हिजो लगेका हो। त्यस्तो बाटोमा नहाल्नुहोस् तपाईँ। तपाईँ हाल्ने हो भने यो ट्र्याकमा मात्रै हिँडाल्नुहोस्, नत्र त्यस्तो बाटोमा त तपाईँ फस्नुभयो। त्यही त, यस्तो बाटोमा त हाल्दै नहाल्नुहोस् क्या तपाईँहरू। जे यो गाडी हिँडेको छ त्यही लिगमा हाल्नुहोस्, नत्र छेउछेउ त त्यो झन् गिल्लो हुन्छ झन् हुन्न। तपाईँको त ठिक छ अझ। हजुर, ए मेरो त ठोकिएर गाह्रो छ यार यहाँ, झन् होचो भयो नि त।
चल्दै फाल्दै गरेको
पल्टाइदिनु किन? ल्याउनु न तपाईँ, ल्याउनु यार छिटो। ल जाउँ, हिँड्नुहोस्। यो हो खासमा बाइक चाहिने यस्तो बाटोमा। वाह साथी, ल अब फाइनल्ली हामी चाहिँ अब आइसक्यो राम्रो बाटो। यो त बेजोग राम्रो बाटो। ल ओके, नराम्रो बाटो सकियो अब। अब जे होस् एक चरणको चाहिँ सकियो। ल ओके, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। मुकेश सर चाहिँ माथि हुनुहुन्छ। ल फल्ले घरमा आइपुग्यो बल्ल बल्ल।
हिँड्नु बाइक उठाउनु।
कता छ पानी? फल्ले घरमा बल्ल बल्ल आइपुग्यो ज्यान बचाएर। तलतिर त राम्रो छ फेरि मात्रै। हैट, फल्ले घरबाट पनि अगाडि बढ्दैछौँ। अब त बाटो सजिलो आइसक्यो। अघिसम्म चाहिँ अलिक गाह्रो थियो, अब त यति राम्रो बाटो आयो कि। यति 7 किलोमिटर, 36, 5 किलोमिटर, 5 किलोमिटर बाटो चाहिँ अलि गाह्रो रहेछ, तर केही छैन, यतिको बाटो चाहिँ हिँड्नुपर्छ। र हामी अब अगाडि गइसक्यौँ। मुकेश सरहरू कहाँ जानुभयो? ए पर पखाल्दै हुनुहुँदो रहेछ।
मुकेश सरले चाहिँ। अब यहाँ तलसम्म यति राम्रो बाटो छ होइन, त्यति 6 किलोमिटर चाहिँ अब यस्तो समस्या भइदियो, तर पनि केही छैन। ल सरहरू यता पखाल्दै हुनुहुन्छ बाइकलाई। ओके, सक्यो धोइधाएर।
यहाँ रहेछ लाग्छ।
अब हामी सर्रै जान्छौँ। अलिक कौलो माटो मात्र रहेछ कि खासमा, माटो मात्रै भएर पनि यस्तो भएको होला। ठिक छ, अब अहिले ग्राभेल टाइपको भयो, अब अर्को वर्षबाट त राम्रै नै होला। यहाँसम्मको बाटो भने त एकदमै राम्रो हो है फेरि यो फल्ले घरसम्मको, तर फल्ले घरभन्दा माथि 6 किलोमिटर चाहिँ तपाईँले देखिसक्नुभयो अघि, त्यही हो, अलिक गाह्रो छ, बिस्तारै हुने हो। अब कहीँ केही कुराहरू नमिल्दा अलिकति समस्या हुन्छ र त्यसले चाहिँ विकासलाई अलिकति पछि धकेल्छ। अब तिनी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै अब अगाडि विकास निर्माणले गति लिनेछ। हाम्रो गति भने अब बुर्तिबाङको, हामी चाहिँ बुर्तिबाङको गतिलाई समातिसकेका छौँ। अब बुर्तिबाङ जान्छौँ, त्यसपछि कताबाट हुन्छ हामी सिधै कोहलपुर जान्छौँ। यहाँ पनि यस्तो पहिरो आएको छ कि पुरै के यो माटो पखाल्छ। यतातिरका राजा भनेका यिनै हुन्। ल हे, यसरी हो जाने सर र हल्लो। खासमा यो टाइपले हिँड्न पायो भने पो मजा है, तर के गर्नु गाह्रो छ। खासमा हुन त फल्ले घरसम्म नै छ नि बाटो राम्रो त, तर एक दुई ठाउँमा अलिकति समस्या भएर मात्रै हो, नत्र त फल्ले भिरसम्मै राम्रो बाटो छ। मोबाइलले मान्छेलाई होसे बनायो रे। यस्तो दामी गाउँ छ हेर्नुहोस् त पारे, बोबाङ गाउँ हो यो पो हो त दामी सुन्दर गाउँ, स्कुल त्यहीँ तल। एकछिन एकछिन एकछिन, ट्राफिक नियमको पालना गरौँ। चिट काट्ने अवस्था आइसकेको छ। ल है साथीहरू, यता रहेछन् साथीहरू, ठिक छ। हो हामी
यतै जाने त नि।
जाऊ।
तर
बजार चाहिँ कता हो भन्ने बुर्तिबाङमा आएर हामी चाहिँ बाइकलाई धोइ पखाली गऱ्यौँ, हिलो सिलो फाल्यौँ। अब चेन चाहिँ टाइट गरेर अब हामी चाहिँ अगाडि बढ्दैछौँ। यस्तै छ हेर्नुहोस्, बुर्तिबाङ झर्दा पनि गर्मी चाहिँ यथा भइसक्यो एकैछिनमा। खासमा ढोरपाटनमा यति जाडो थियो।
यो ब्रेक लुज गराउनुहोस् है।
हामी चाहिँ बुर्तिबाङबाट अब अगाडि बढ्दैछौँ। बुर्तिबाङबाट हामी बुटोल झर्छौँ, बुटोलबाट हामी सिधै कोहलपुर जानेछौँ। यो बुर्तिबाङ बजार पनि एकदमै सुन्दर छ। अनि यो सुन्दर ठाउँमा चाहिँ तपाईँहरूलाई पनि स्वागत छ। यो बुर्तिबाङ बजार अहिलेको केन्द्रका रूपमा चाहिँ रहेको छ। ढोरपाटन जाने, यता रुकुमतिर जाने बाटोको छेउमा चाहिँ बुर्तिबाङ बजार रहेको छ। मध्य पहाडी बाटो चाहिँ पारी यो पुल तरेर पारी गयो भने चाहिँ मध्य पहाडी बाटो हो बागलुङ।
कता जाने? सिधै जाने हामी?
हामी सिधै जाने हो, हामी चाहिँ तलतिर जान्छौँ।
हामी हिजो यहाँबाट आएन,
यो चाहिँ हो, हामी अस्ति चाहिँ यताबाट आएको थियौँ र आज चाहिँ अब यताबाट जाँदैछौँ। हामी पेट्रोल हाल्छौँ। मेरो बाइकलाई त पर्दैन जस्तो लाग्छ, मुकेश सरको बाइकलाई थोरै पेट्रोल हालेर हामी अगाडि बढ्छौँ। यो प्रतिबद्धता हाम्रो कति छ यहाँ? 199 रहेछ। ल हामीले चाहिँ पेट्रोल हालेर हामी अब अगाडि बढ्दैछौँ मध्य पहाडी बाटोको छेउमा। अहिले त अब सब कुराको व्यापार चाहिँ बढिरहेछ, पेट्रोलदेखि अरूहरूको कुराको पनि। सर हामी यो बाटोमा चाहिँ म अलि केही वर्ष अगाडि राति हिँडेछु, त्यो भएर कता हो के हो केही थाहा छैन, थिएन। अब चाहिँ आज यसो अब कस्तो छ भन्ने कुरा चाहिँ आज देखिँदैछ। बाटो त खन्टे खलास छ कि क्या हो बाटो। अब मध्य पहाडी राजमार्ग भए पनि अब यस्तो अवस्था छ बाटोको
यो पनि मध्य पहाडी नै हो।
हो नि। अब त यो बुटोललाई के अरे पोखरा जाने भइहाल्यो नि बागलुङ हुँदै।
नवीन सरहरू पनि यही बाटो आएको हुन्।
हो यही बाटो हो,
यो पोखरा जाने बाटो पनि यही हो।
यही हो मध्य पहाडी बाटो नै यही हो त। बडीघाट गाउँपालिकाको बजार रहेछ खासमा। यहाँ चाहिँ सुन्दरी अर्को खोला थपिसक्यो, भीम खोला पुल बडी त्यसमै थपियो।
फेरि यो पनि थपिने होला त्यो
खोला त कति हो कति के, पानीको त कति छ कति। मध्य पहाडी राजमार्गमा तपाईँहरूले चाहिँ यसरी लैङ्गिक समानता र सामाजिक समावेशीकरण यो बडीघाट बजार तपाईँले यसरी देख्न सक्नुहुन्छ। हो यहीँ कहाँबाट होला क्या, यता कतै सोध्या भए
बजारमा
बडीघाट छ खालबा बाग्लुङ बाटो त ध्वस्त।
तपाईँ के खाने हो?
हजुर नै फाँटै फाँट देख्न सक्नुहुन्छ तपाईँहरू।
तपाईँ के खाने हो?
धान खेती भइरहेको छ यता चाहिँ। पारी विद्युतको पनि हाइटेन्सन लाइन बनिसकेको रहेछ। बुर्तिबाङ चाहिँ यसरी बजार हाइटेन्सन लाइनबाट चाहिँ विद्युत प्रसारण भइरहेको छ। बिस्तारै गति लिँदैछ मध्य पहाडी बाटो। बिचबिचमा सानसाना बजारहरू चाहिँ प्रशस्तै मात्रामा छन्। यो गाउँका लागि बनाइएका यी बजारहरू देश यात्रा गर्दा पनि सहज हुन्छ, किनकि अब मान्छेहरूलाई आवश्यकता अनुसारको सबै व्यवस्थापन चाहिँ यताबाट हुने गर्दछ। खौलार बजार पनि कटिसक्यौँ हामी। खौलार कटेर हाम्रो यात्रा अझै अगाडि बढ्दैछ। केरा झुन्डिरहेछन् साथीहरूलाई, पुरा पानी प्यास लागिसक्यो। बजारहरू चाहिँ भेटिँदैछन्, सानो सानो बजारहरू कता हुन् चौकी बडीघाट हाँसी खोला, हाँडी खोला, हाँडी खोला त आइयो त बाट।
ए हजुर, कता?
पाल्पा जाने हो हर्न हान्नु। हाँडी खोलाबाट चाहिँ बुटोल जान चाहिँ हामी तलतिर लाग्छौँ भने पोखरा जान चाहिँ सिधै अगाडि लाग्छौँ।
यहीँबाट सकिहाल्छ रे, यहीँबाट सकिहाल्छ। अनि एक्लै एक्लै हिँडिदिने साथी
ल यहाँबाट चाहिँ सीमा प्रारम्भ भयो तमघास।
कहाँ पुगेर आउनु? गलकोट
अब हामी टक्सार आइपुग्यो। बुटोल जाने बाटो अब मध्य पहाडीलाई छोडेर हामी कालीगण्डकी करिडोरमा चाहिँ प्रवेश गरेका छौँ।
कता हो यार?
जाउँ सिधै होला।
सिधै होला होइन?
यो त तल हो के, तल हो के चाहिँ गुल्मी बामी टक्सार मुसिकोट नगरपालिका र हामी चाहिँ अगाडि बढ्दैछौँ। कहाँ मुसिकोट नगरपालिका लेखा ठाउँ थियो क्या जाउँ।
गइहाल्यो।
बुटोलबाट चाहिँ यसरी आइरहेका छन् गाडीहरू। पुराना घरहरू पनि रहेछन्। बुटोलबाट आउने गाडी यस्तो छ, पानीले गर्दा बाटो बिग्रिएर तल हालौँ माथि हालौँ दायाँ बायाँ काटौँ। यसरी बुटोलबाट आउने गाडीहरू यहाँ आइपुगिसक्यो। हामी चाहिँ बिहानै हिँडेको गाडीहरू चाहिँ पुल बन्दै रहेछ यहाँ चाहिँ। आप्चौर गुल्मी, आप्चौर गुल्मीमा आइपुग्यौँ हामी।
साइड लाग्ने बाटो छ कि छैन यार?
पुल बन्दै रहेछ। पुलको काम कहिले सकिन्छ र यात्रा सहज हुन्छ। यहीँ खाने
अँ के खाने यार, भोक लाग्यो।
मजुवा बजार गुल्मी
के हो यो?
भूपू सैनिक। हामी अगाडि बढ्दैछौँ मजुवा बजार आएर कता हो खाने किन हो हामी। ए मजुवा बजार आइपुग्यो है, चन्द्रकोट गाउँपालिका 8 मजुवा बजार। अगाडि जाउँ। यो के हो? टिमुरे भुसिया केन्द्र। भोक लाग्यो, खाजा खाँदैछौँ है हामी। मजुवामा चाहिँ खाजा खाएर अब हामी सिधै बुटोलको लागि अगाडि बढ्दैछौँ। अब यहाँ चाहिँ इलाका प्रशासन कार्यालय रहेछ मजुवामा। पारी पुरै भिड छ, वारी चाहिँ यसो बजार बस्ने टाइपको ठाउँ रहेछ। पाँचौँ गुल्मी महोत्सव कहाँ रहेछ? यो महोत्सव पनि लाग्दो रहेछ यतातिर। ओके, हामी अगाडि बढ्दैछौँ। मजुवालाई बाई बाई भनौँ। मजुवाको खाजा चाउमिन मिठो थियो। अब हामी अगाडि जान्छौँ। सोतामा स्वागत छ। तल त्यति ठुलो पानी बगिरहेछ, अब माथि यस्तो छ अवस्था। भिरको बाटो आयो, भिरको बाटो जाउँ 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 क्या ए छ त्यत्रो
धुलोबाट बस्छ के
धुलो त हुने भइगयो नि अलिअलि। यति ठुलो ट्रक आउँदो रहेछन्, मालवाहक ट्रक। यो भिरको बाटो अलि पारी चाहिँ राम्रो गाउँ रहेछ क्या, तर कहाँ हो भन्ने चाहिँ थाहा छैन। हामी हिँडिरहेछौँ खोलाको तिरैतिर। यस्तो डेन्जर छ, त्यस्तो भिरमा पनि बाटो कसरी खने होला।
सर?
हजुर
के दिएको
ऊ ढिलोबाट हाल्नु, तलबाट हाल्नु क्या, यता ढिलो, ऊ त्यहाँ तलबाट क्या, ऊ अलि तल हो त्यहाँ, तलबाट हाल्नुभन्दा अलि पुल बन्दैछ।
यता?
अब यो अन्तिम चरणमा छ है यो पुल। यहीँनिर चाहिँ अर्को ठुलो पुल छ, ठुलै पुल छ, तर भेटुवा बडीगार्ड, यो खोला पुरै तलैसम्म बडीगार्ड नै रहेछ। उमरकोट जाने बाटो माथितिर रहेछ। रोपाइको लागि पानीमा गएर देवीनगर आइपुग्यौँ हामी। ए ल हामी अगाडि यिनीहरूलाई भेटिरहेको यस्तो गरेर हुन्छ, बिस्तारै बिस्तारै हेर्न चाहन्छु। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क। कति सानो बजार रहेछ क्या है, कस्तो बनाएर सानो बाटो रहेछ। जुम्दी खोला पुल रहेछ यो चाहिँ।
हजुर
सत्यवती बहुमुखी क्याम्पस माथितिर जाँदो रहेछ।
के भनेको?
हामी अगाडि बढ्दैछौँ। पुल खोला पुग्यो। गुल्मी सत्यवती रुद्रदेवी यहीँबाट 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 जाऊ जाऊ।
अहिले त थाहा पाइहाल्यो क्या हो।
रिडी 6 किलोमिटर जाऊ
के भन्यो के भन्यो?
जाऊ। खै
अहिले त साथीले थाहा पाइहाल्यो क्या।
हामी चाहिँ रुद्रदेवीबाट गाडी चढिहाल्यौँ र अब यताबाट रिडी क्षेत्रमा प्रवेश गर्छौँ। रुद्रबेनी रुरु क्षेत्र।
के चाक दुख्यो? परमेश्वर महादेव।
हावा खाने क्या, माछा मार्ने पासो हाल्ने क्या।
माछा मार्ने कसरी?
यहाँनिर पुल बनेको रहेछ।
खतरा भित्र रहेछ त।
यतै कतैबाट फोटो हान्ने कि के हो?
जाउँ न माथि नै बिचमा।
त्यहीँ जाने।
यहाँ यसरी उता जानु पऱ्यो त यार।
ओके, यो पुल चाहिँ 3 मुखे पुल। हामी अहिले रिडी क्षेत्रमा आइपुग्यौँ।
यहाँनिरबाट पनि हानौँ न एउटा,
पर यहीँनिर
यहाँबाट हान्नु।
पर जाउँ पर जाउँ न, पर हर्नी सेती छ। हेलो,
फोटो खिचेर जाऊँ।
ओ यहीँनिर गरौँ न, यतै राखिदिएको।
हामी चाहिँ अहिले यो रुरु क्षेत्रमा तिन मुखे पुलको स्थानमा आइपुगेका छौँ। पारी चाहिँ स्याङ्जा पर्छ, यता चाहिँ गुल्मी र यता चाहिँ पाल्पा। यो तीन जिल्लाको सङ्गम स्थल यो ठाउँमा चाहिँ तिन मुखे पुल बनेको छ र पछिल्लो समय आकर्षकको रूपमा चाहिँ रहेको छ। सबैजना चाहिँ यहाँ आउनुहुन्छ। यहाँ पछि ठुलो मेला लाग्छ हैन, यो शिवरात्रिको बेला सायद हो जस्तो लाग्छ। जस त्यो समयमा एकदमै ठुलो मेला लाग्छ यहाँ चाहिँ। यो कालीगण्डकी नदी यो बागलुङको ढोरपाटनदेखि नै आएको छ र अर्को नदी जोडिएर अहिले चाहिँ यहाँ चाहिँ कालीगण्डकी नदी बनेर यसरी बगिरहेको छ र एकदमै सुन्दर छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यताबाट चाहिँ गुल्मीबाट झर्ने बाटो छ यहाँ माथि र यता चाहिँ पाल्पा भइहाल्यो, पारी चाहिँ स्याङ्जा। यो चाहिँ रुरु नदी। हजुर ल, हामी चाहिँ अहिले यो क्षेत्रमा आइपुगेका छौँ। अब हामी यहाँबाट चाहिँ जान्छौँ।
गुल्मी हो कि पाल्पा हो?
यो धार्मिक क्षेत्रले चाहिँ चर्चित ठाउँ हो। धार्मिक हिसाबले चाहिँ एकदम सम्पन्न ठाउँ र यहाँ देख्न सक्नुहुन्छ जय शम्भोदेखि लिएर के के हो सबै यहीँ छ।
जय शम्भु।
रुरु क्षेत्रमा रुरु क्षेत्रधाम रेडीमा हजुरलाई स्वागत गर्दछौँ। यहाँ चाहिँ तपाईँलाई स्वागत भइसक्यो। गुल्मी उद्योग वाणिज्य सङ्घ रेडी गुल्मी। यो सानो बजार छ यहाँ। हामी लेफ्ट जान्छौँ है मुकेश सर।
बाटो
छ
पेट्रोल पम्प
ओ अगाडिबाट, यहाँबाट गयो भने माथि गुल्मी माथि सदरमुकाम। तपाईँको यात्रा सुखद रहोस्। हामी अब गुल्मीलाई बाई बाई गर्दै हामी पाल्पामा प्रवेश गर्दैछौँ। यहाँ चाहिँ नेपाली झन्डा राखिएको रहेछ।
यहाँ फोटो खिचौँ न रुपेश सर,
तानसेन पाल्पा, तानसेन नगरपालिका नै पर्दो रहेछ यो चाहिँ।
यहाँ फोटो खिचौँ न।
हामी अगाडि जाँदैछौँ।
खिच्ने हो? दामी फोटो, यता फोटो खिचौँ भन्ने हो।
जाऊ। बाटो र हामी अब पाल्पामा आइसकेका छौँ फाइनल्ली। यहाँबाट चाहिँ हामी अब पाल्पातिर लाग्छौँ। रानी महल जानुपर्ने हो खासमा, अब
रानी छैन त अनि
राजाहरू मात्रै भएर।
राजा एउटा राजा गइरहेछ भन्यो नि त।
पुरानो दरबार छ होइन, खतरा ठाउँ छ। तल होइन, यही हो। अझ होटेल पनि देखाउँछु है म। ए यही होटेलमा हो क्या?
यही बस्नु भयो।
यो होटेलमा, यो यहाँ हो।
दरबार कहाँ हो त नेपालको?
पुरानो दरबार यहाँ छ। अर्कै के दरबार हो नाम चाहिँ त्यो उता रानी महल त उतै हो, धेरै पर।
कहाँ हो? हामी कता जाने?
जाउँ यता।
सिधै
बस्ती छ है यहाँ चाहिँ पाल्पाको। एकदमै रमाइलो ठाउँ छ। यात्रा गर्न पनि त्यत्तिकै रमाइलो। तर उर्वर भूमि, खेतीयोग्य जग्गा, छेउछेउमा बस्ती, एकदमै सुन्दर गाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल हेर्नुहोस्, पारी चाहिँ गुल्मी के अरे स्याङ्जा हो पारीपट्टि भने, यो चाहिँ पाल्पा, पाल्पाबाट चाहिँ देखिरहेछ। ओके, जोर्ते आइपुग्यो, जोर्ते है, जोर्ते पाल्पा। जोर्तेमा स्वागत सहित बिदाई। बजारमा चाहिँ हामी झुक्कियौँ त, खासमा सिधै जानुपर्ने रहेछ, अब थाहा थिएन। जाउँ, ओइ ओइ ओइ, जाउँ जाउँ। औ होइ, आ त्यही भएर सोधिहाल्नुपर्छ, सोधेको फाइदै भयो। पुराना घरहरू अझै बाँकी रहेछ। हामी अब तानसेन बजार पुगिसकेका छौँ भनौँ न। अब लगभग लगभग यस्तो दामी यो डाँडो त है, सही हो यार, भाइरल डाँडो रहेछ यो चाहिँ। पुरै खाजा खान आउने टक्क बस्ने खालको चाहिँ डाँडोको रूपमा चाहिँ विकास भएको रहेछ। जाउँ त अगाडि। यहाँबाट सिधै हो कि क्या जाने? जाउँ त पर, सोधौँ त, त्यो पर जाउँ न त। कलेज चाहिँ सकिएछ, हामी घुम्न आएको टोली होला सायद। हामी चाहिँ भित्रै गल्ली गल्ली चाहिँ पाल्पाको दरबारतिर जाँदैछौँ। बाटो सानो छ, खासमा मेन बाटो त तल हो, यो चाहिँ साइड बाटो। यसरी सानो बाइकहरू, सानो जिप, कार, लो कहाँ हो कहाँ हो, बाबा बा घरहरू यति ठुला घरहरू बनेछन्। आइपुग्यो आइपुग्यो, हामी आइपुग्यौँ। है हो, अब यतै हो कि जस्तो लाग्छ।
कता तलै?
हामी चाहिँ अहिले पाल्पा दरबार आइपुगेका छौँ। यो तानसेन पाल्पा, यो अब दरबारको लुम्बिनी प्रदेश सरकारको आफ्नो उसमा छ। दरबारमा आइपुगेका छौँ, पाल्पा दरबार। यो पाल्पा बजार चाहिँ तलतिर छ भने यहाँ चाहिँ पाल्पा दरबार। सर
अझ।
ल, हामी चाहिँ अहिले पाल्पा दरबारमा छौँ।
यो पनि खिचिदिनु न यो ब्याग।
हामी चाहिँ दरबार घुमेर चाहिँ फर्किँदैछौँ। लेफ्ट साइड जान्छौँ। जिल्ला प्रशासन कार्यालय तानसेन यहाँ रहेछ। Left left left.
यो कस्तो पार्किङ हो त यार नि?
हामी अब पाल्पा दरबारबाट झर्दैछौँ। बाटो चाहिँ यस्तै छ। अनि यो जङ्सनबाट हामी राइट जान्छौँ। यति ठाडो बाटो छ, ब्रेक त लागिरहेछ नि होइन?
लागिरहेछ लागिरहेछ।
ब्रेक चाहिँ लाग्नु पर्यो मेन कुरा।
यो त म चढाउन सक्दैन
के छ ठाडो बाटो चाहिँ ठाडो है एकदमै, सिधै
म त साँच्चै बाइक
सिधै उक्लेको छ। ल हेर्नुहोस्, पुरै बाटो चाहिँ यति ठाडो छ होइन। ब्रेक छोड्यो भने त मान्छे गयो।
किन रहेछ यति ठाडो यार?
यसमा पनि ब्रेकर राखिएको रहेछ। अब यहाँका डाँडो नै पुरै बजार छ। अब कता हो कता, यस्तो कुनै डाँडा चाहिँ यति महत्त्वपूर्ण हुँदो रहेछन्, कुनै डाँडा र यत्तिकै खेर गएका छन्। के गर्नु,
चप्पल किन्नुपर्छ कि अब त?
अब जाने, अब बुटोलमा किन्ने,
अब कता?
अब कता, अब कता, अब कता, यता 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 यता,
यो
यतै हो क्या आउनु, त्यहाँ हो तल लेफ्ट।
त्यसपछि
ल अब right left right left right left. अब चाहिँ यही हो बाटो जाउँ।
सिधै।
हो के बस पार्क हेर्नुहोस्, बस पार्क। हामी चाहिँ अब फर्किँदैछौँ, यहीँबाट हो हामी चाहिँ। अब हामी राइट जान्छौँ बुटोल जान, लेफ्ट गयो भने चाहिँ हामी पोखरा जान्छ, यता गयो भने पोखरा, यता गयो भने चाहिँ बुटोल। यो चाहिँ तिन त्यो पोखरा क्या, उता जाने स्याङ्जा, यता चाहिँ भयो।
यता के हो यता? कहाँ छ पोखरा देखाएको
जाऊ आइसके साथी जाऊ।
यही बाटो हामीले गएको।
हो हो हो, बुटोल अब 35 किलोमिटर मात्रै छ है। बुटोल पुग्नलाई 35 किलोमिटर बाँकी छ। हामी अब बुटोलको लागि प्रस्थान गर्दैछौँ। हामी अब बुटोल, बुटोल हजुर बुटोल। सदस्यले यसरी रामपुर क्याम्पस आइपुग्यो मान्य सदस्य पाल्पाको। सुन्दर देखिन्छ यार, यस्तो दामी सिन देखिरहेछ कि मान्य सदस्य पुरै छोड्नुहोस्।
तन्दुरी खाएर जाने हो, तन्दुरी खाएर जाने हो।
हजुर अब केही नखाने। लुम्बिनी मेडिकल कलेज मान्य सदस्य यहाँ चाहिँ
सरकारी हो यो।
खै के हो,
वाउ।
आँप बगैँचा हेर्नुहोस् पुरै।
हामी सदस्य मोबाइलले पनि खिचौँ न राम्रो राम्रो ठाउँमा।
सदस्य ब्याट्री सक्यो मान्य सदस्य, धेरै राम्रो हो नि क्या। यतिको बाटो चाहिन्छ क्या खासमा
यो हाइवे हुनुपर्छ कि सब हाइवे
दिनुपर्छ थाहा छैन।
हो, किन त्यस्तो?
पीडा छ साथी, जापाते रेकर्ड गर्ने काम गलत हो। तलदेखि माथिसम्म कस्तो पीडा छ भन्ने कुरो मलाई थाहा छ। पछाडि बसेर भिडियो खिचेर आनन्द लिएर होइन, डलर कमाएर साथीलाई यो यहाँदेखि यहाँसम्म पीडा बुझ्ने किन डलरले बुझ्ने
नै त्यो के अरे चलाउनेलाई भन्दा त अझ पछाडि बस्नेलाई झन् गाह्रो हुन्छ नि।
होइन साथी। यत्रो सम्पत्ति एउटा हातले समात्या छ, कुद्या छ कुद्या छ कुद्या छ होइन, गाह्रो छ साथी, गाह्रो छ।
तपाईँलाई के छ त?
मलाई के छैन, ठिक छ।
ल हजुर,
खुट्टातिर देखिँदै नदेखेको, खुट्टातिर नदेखाएको पनि खुट्टा देखाउनु पर्छ नि।
हजुर उहाँले खिच्दै
खुट्टाको त कुरै छोड्नुहोस्।
हिँडेको बिजोग छ,
खुट्टा त आफ्ना आफ्ना होइनन्।
ल
धुलोमा त लगाएको देखाउनु पर्छ नि। यस्तो बिजोग हिँडेर हामी भन्छ।
ल हामी यहाँ आयौँ होइन। अब के के खुवाउनुहुन्छ त यहाँको स्पेसल, के के पाक्छ?
यहाँनिर कान्छा त्यही म यहाँ त बटुक पकौडा चुकौनी अन्डा चिया दही आलु कान्छा, दही आलु खुर्सानी प्याज
के हो यो चुकाउने? चुकाउने भने के हो खासमा? ए यो पाल्पाको चुकाउने भनेर धेरै सुन्ने हो खासमा, फेमस।
फेमस, धेरै फेमस भन्छ, त्यही भन्छ।
ए ल साथीहरू चुकाउने खाने भन्छ नि, एक एकवटा बनाउनु नि त।
कहाँ पुगिरहनु भयो कान्छा?
हामी त ढोरपाटन,
ए अन हजुर अङ्कलहरू।
ढोरपाटन पुगेर आइयो। हुन्छ ल,
सकिँदैन, अलि उज्यालो आएन कि के हो?
उज्यालो छ क्या, साह्रै उज्यालो।
यो चाहिँ पाल्पाको चुकाउने होइन। यो चुकाउने चाहिँ दही सही के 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 आलु मिक्स भएर चाहिँ बन्ने गरेको गर्छ।
खतरा रहेछ नि।
राम्रो छ चुकाउने चाहिँ, पाल्पाको चुकाउने एकदमै प्रख्यात छ सबैतिर।
ल नि ल, चप्काइदिउँ, चप्काइदिनु।
तपाईँहरू पनि आउनुहोस्।
यस्तै रहेछ जिन्दगी।
ल
घुमन्ते थ्री इडियट लेख्नुहोस्,
ल
केही हुन्न क्या। Three idiot
3 idiot.
ल, हामीले यहाँ पाल्पाको चुकाउने खाएर अब हामी बुटोल प्रवेश गर्दैछौँ है। अब चुकाउने अलिअलि चुकिलो थियो होइन, मिठो थियो भनौँ। अब यस्तै छ हाम्रो यात्रा। हाम्रो यात्राका सहयात्री दुईटा घोडा यता छन्। रुकुम पूर्व जाने गाडी यता आइसकेको छ है, रुकुम पूर्व जाने।
उपलब्ध हुन सकेन।
हामी चुकौनी खाएर अब अगाडि बढ्दैछौँ। लौ त let's go, अब हामी जाउँ। हामी अब बुटोल भन्नाले रूपन्देही प्रवेश गरिसकेका छौँ। बुटोल बजार पुग्नलाई अब 21 किलोमिटर मात्रै बाँकी छ। हाम्रो यात्रा खासमा 7 बजिसक्यो होइन, उज्यालै छ अझै पनि। अस्तितिर चाहिँ पानी परेर पुरा अँध्यारो जस्तो देखिन्थ्यो, तर 7 बज्दा पनि उज्यालो नै हुन्छ। यो बुटोल पाल्पा राजमार्ग हो, यस्तो दामी छ। हेलो साथीहरू, स्कुटरले ओभरटेक गर्यो त सर, के हो यो, अलि भएन नि।
फर्किन्न।
ए साथी आउँदैछन्, रमाइलो छ है। स्याट पाल्पा बुटोल काठमाडौँ गाडी आइसक्यो, डे गाडी होला सायद यो चाहिँ। ओके, अँध्यारो भइसक्यो है। अब चाहिँ बिस्तारै अँध्यारो हुँदै गइरहेको छ, बत्ती बाल्नु पर्ने अवस्था आइसक्यो गाडीलाई।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कता हो कता?
चोकतिर हो, चोकतिर हजुर।
कहाँ हो?
हामी यता सिद्ध बाबा। कता हो तपाईँ हजुर? हेलो,
म त काठमाडौँ यार।
किन हो त काठमाडौँ यार, हामी यहाँ आएको बेला।
ए आउनुबाट फर्किनु
ए जाउँ जाउँ,
फर्किनु हो?
हो फर्किँदैछौँ
कहाँबाट?
ढोरपाटन।
हेलो,
ए हेर्नुहोस्,
ल ल, लोकल कुखुरा लगेर खाऊ।
घुमेका छन् भन्ने कुरो संस्था चाहिँ चलिरहेको रहेछ।
हामी अहिले 7:30 बज्यो, यो सिद्ध बाबा सुरुङ मार्गको क्षेत्रमा आइपुगेका छौँ। यो बुटोलको पाल्पाको सिद्ध बाबा सुरुङ मार्गमा एकदमै अँध्यारो भइसक्यो। बाटो चाहिँ अलि खतम रहेछ यताको, कहिले बन्छ थाहा छैन। यो सुरुङ मार्ग क्षेत्र चाहिँ हो जस्तो लाग्यो, हो जस्तो भन्दा नि सुरुङ मार्ग क्षेत्र नै हो यो। र बाटो चाहिँ ध्वस्तै रहेछ यतातिरको। यो कहिले बन्छ र जनताले शास्तिबाट मुक्ति पाउँछन् भन्ने कुरा हो। खै गाह्रो छ, यस्तो धुलो धुवा अवस्था, बाबा बाबा बा, पानी पर्यो भने झन् के होला यो। सुरुङ मार्ग कहाँ हो? यहाँनिर आयो सुरुङ मार्ग ट्याक्कै।
दामी सुरुङ मार्ग यार,
ल हेर्नुहोस् सुरुङ मार्ग, त्यही सिद्ध बाबानिर निस्किन्छ पर।
यो कहाँ निस्किन्छ?
यहाँ चाहिँ यस्तो भइसकेको छ। अब बिस्तारै यसले चाहिँ पूर्णता पायो भने चाहिँ सहज चाहिँ होला I think.
यो सुरुङ मार्गले छिटोभन्दा छिटो सहजता होस् भन्ने हो। यो चाहिँ निस्किने हो भने हामी अझै अगाडि बढ्दैछौँ। यिनको लागि अलि अगाडि छ।
यहाँ एउटा फोटो मारिदिने हो कि
ड्राइभर एकछिन।
अगस्त्य सर?
हजुर
यहाँ एउटा फोटो मारिदिने हो कि?
ठिक हो।
सिद्ध बाबा
ल हामी चाहिँ सुरुङ मार्गको इन पोइन्टमा आइपुगेका छौँ। ल अब यहीँनिरबाट चाहिँ सिद्ध बाबा सुरुङ मार्गको प्रवेश हुन्छ। बाबा गाडी त हामी पाल्पा कटेर अब ल ल ल किन पेल्या होला यसरी, यस्तो पनि गर्ने हो त, पेल्न त भएन नि। यहीँबाट चाहिँ सुरुङ मार्ग यताबाट हेर्नुहोस् मुकेश सर, ए यहाँबाट हो सुरुङ मार्ग, तर यो बन्दैछ।
यहाँ
यहाँबाट चाहिँ सुरुङ मार्ग प्रवेश द्वार चाहिँ यहाँबाट हो र यो चाहिँ सिद्ध बाबा मन्दिर।
एउटा सेल्फी हानौँ न,
हामी चाहिँ अहिले सिद्ध बाबा मन्दिरमा आइपुगेका छौँ। कति भयो?
एउटा सेल्फी हानौँ न, एउटा सेल्फी हानेर जाऊँ न, नजिक आउनु। ल हान्नु त। ल मन्दिर आउने गरी एउटा हानेर जाऊँ त, चढाइ हान्नु।
7:30 भयो।
यति धेरै फोटो नहाल्नु।
हामी चाहिँ अहिले सिद्ध बाबा मन्दिरमा छौँ। ल तर अलि देखिएन क्या, एकैछिन है, अलि पछाडि गएको भए हुन्थ्यो क्या।
कसरी जाने के?
जाउँ न त, ल ल ल ल जाउँ जाउँ जाउँ, एउटा फोटो त हानौँ न, फनक्क घुमाएर आऊँ न। हो ल हो त्यहीँनिर तपाईँ घुमेर आउनु न परबाट,
त्यत्तिकै हानौँ न तपाईँले एउटा न।
यो भएन क्या, परबाट घुमेर आउनु न तपाईँ यार।
फेरि यार उ गर्ला नि यार, चिट काट्ला नि के फेरि यो हेलमेट
के को चिटो होला र, यत्तिकै त अहिले त रोक्न त पाइयो त। ल ओके, सिङ्गल सिङ्गल
खोइ त सेल्फी त नि, जाम सेल्फी हानेर
ए ओके, सिद्ध बाबा जय। ल ओके, ल जाउँ त।
जाम।
ओके, हामी चाहिँ अब सिद्ध बाबाबाट पनि अब अगाडि बढ्दैछौँ। बुटोल प्रवेश गरिसक्यौँ।
प्रभु समयमा घर पुर्याइदेऊ भन्ने सबले
पाल्पालाई बाई बाई भन्यो। अब यहाँबाट चाहिँ पाल्पालाई बिदाई गरेर हामी चाहिँ अब सिधै रूपन्देही बुटोलमा प्रवेश गर्दैछौँ।
जाम।
यस्तै छ यात्रा, 7:30 भइसक्यो, तैपनि फोटो भिडियो अझै चल्दैछ। उहाँहरू पनि ढोरपाटनबाटै आउनुभएको हो, त्यसकारण पनि हामी सँगसँगै छौँ।
कति घन्टा लाग्छ यहाँबाट?
लाग्न त 250 किलोमिटर हो
250 किलोमिटर
यहाँबाट हजुर
अझै,
ए भगवान्,
रेस्ट गर्नु, रेस्ट गर्नु।
रेस्ट गर्छौँ अगाडि।
के हुन्छ अब कतासम्म पुगिन्छ,
होइन, एक रात नाइट बसेर अनि गयो भने त आनन्द।
अब जहाँ हुन्छ खासमा हाकिम साहबको सरुवा भयो त के,
त्यही त यति रातिसम्म कुरिरहेको त।
ए
अनि हामी यता भइहाल्यौँ, अनि गइराखन् तिनी काठमाडौँ, त्यही भएर पनि एकचोटि
त्यही भएर अलि हतार भयो त।
250 कहाँ उहाँबाट दौड्दै
दौडिनु त धेरै दौड्ने। हजुरहरू बिहानै निस्किनु भएको होइन
होइन, हामी त कति 12।
हामी त कति ढिला हो है, 12 12:30 कति बजेको थियो।
तपाईँ कति बजी
माथिबाटै?
हामी गुल्मीतिरबाट आयौँ के, तमकास कता हुँदै आयौँ।
माथिबाट?
ए हामी त यही तल यही खोल खोलै आयौँ, त्यही जहाँ के रिडी पुगेनौँ।
हजुर कताबाट आउनुभयो? रिडी निक्लेर आउनुभयो?
ए रिडी, रिडी पुग्यो, रिडी निस्केर अनि त्यहीबाट माथि
रिडी पुग्यौँ, माथि दरबार पनि हेरेर पुग्यौँ त्यहाँ पाल्पाको।
पाल्पा दरबार पनि छिरेर
ए त्यो तल्लोबाट आउनुभयो?
बिहानै निस्किनु भयो?
त्यताबाट आयो। नै हामी पनि लगभग कति 10-11 बजीतिर क्या
ए हो,
11 बजे
माथिबाट हामी त फेरि तल उसमा गयौँ नि त पाटनमा,
हामी तपाईँहरू गएपछि हामी
ए
बिहान चाहिँ पाटनमा गयौँ फोटोसोटो खिचेर।
हामी नि त्यही माथि ढोरपाटनमा गएको फोटो, पाटन त नै पुलसुल भएको ठाउँमा
ए अँ
मन्दिरको साइडबाट
सृजना के के थियो त्यहीँ।
ए अनि आउँदाखेरि मन्दिरबाटै आयौँ हामी त त्यताबाट।
त्यो मन्दिर गयो, फोटोसोटो खिच्यो।
ए ठिक छ, ल हुन्छ, खुसी लाग्यो भेट
ल ओके,
धन्यवाद सबैजनालाई।
भयो। ल हस् हस्। ल उहाँहरू चाहिँ
सरासरी होइन नि, रेकर्ड छ त, रेकर्ड अफ गर्नु भाइ।
के अरे होइन, उहाँहरू चाहिँ के अरे ढोरपाटनमा भेट भएको थियो।
चप्पल किनौँ न यार एउटा। अब बुटवलमा चप्पल पाइन्न भने रुपेश भन्ने नि त त्यो हो।
अब हामी चाहिँ बुटोलमा आइसकेका छौँ। अब बुटोलबाट हामी कोहलपुर लाग्नेछौँ।
लास्टै ठग्यो यार मलाई।
अब यहाँ चाहिँ थोरै केही समय चाहिँ रेस्ट गर्नेछौँ, पेट्रोल भर्नेछौँ, त्यसपछि हामी सिधै बुटोल जानेछौँ। हामी बुटोल आइपुग्यौँ। अलिकति जुत्ता चिसो भएको कारणले हिँड्न चाहिँ गाह्रो भयो।
जर्सी छानिदिनु त एउटा चप्पल।
मुकेश सरलाई चाहिँ जुत्ता चाहिरहेछ। खासमा मैले चाहिँ माथि गुल्मीमै किनिसकेँ हो।
अफिसियल
मुकेश सरले चाहिँ अब जुत्ता खोज्दै हुनुहुन्छ, ए चप्पल।
कस्तो लिने, फिता लिने कि यस्तो लिने? यस्तो यस्तोमा छ।
त्यो किट्टो जस्तो।
र पनि अब हामी अगाडि बढ्दैछौँ। मुकेश सरले चप्पल किन्नुभयो। अब तेल हाल्ने पेट्रोल पम्प चाहिँ खोजिरहेका छौँ। अब ट्याक्कै चाहिँ पेट्रोल पम्प भेटिरहेको छैन। अब कता छ पेट्रोल पम्प? अगाडि बढ्छौँ र हामी तेल हाल्छौँ। कस्तो लाइट रहेछ त। हामी अहिले चाहिँ तिनाउ खोला तरिसक्यौँ। आज अब कता हुन्छ बास थाहा छैन ट्याक्कै होइन। अहिले चाहिँ तिनाउ खोला तर्दैछौँ। पुरै झिलिमिली अँध्यारो भइसकेको छ। अब यस्तै छ यताको खबर। सर सबलाई घर जान हतार छ। अब यस्तै त हो, हतारो सबैलाई। आफ्नो आफ्नो लेनमा हिँडौँ, आफ्नो यात्रा चाहिँ सुरक्षित बनाऊ। यता कतै चाहिँ पेट्रोल पम्प त पाइनुपर्ने हो, तर कता पो छ भन्ने कुरा हो। ठिक छ, जता भए पनि हामी चाहिँ हिँड्छौँ। तिनजना चाहिँ हालेर हिँड्न नमिल्नु पर्ने हो। तिनजना त ट्राफिक रुल बाटो चाहिँ अलि अप्ठ्यारो छ। ल तेल हालियो। अब चाहिँ हामी सरर कुद्छौँ। अब कहाँ पुगिन्छ थाहा छैन, तर अब हामी अगाडि बढ्छौँ। अहिले चाहिँ चन्द्रौटा बजार आइपुगिसकेका छौँ। 9:45 हुन लाग्यो रातिको। चन्द्रौटा बजार आइपुगियो। यात्रा अझै जारी छ। कहाँसम्म पुगिन्छ हेरौँ अझै। र त्यसपछि सायद आज कतै बसिन्छ होला, हेरौँ के हुन्छ बढ्दै जाउँ। ल हामी चाहिँ 10:45 बजे आज बुटोलमा, के अरे बुटोल होइन भालुबाङमा आइपुगेका छौँ।
भालुबाङमा छौँ।
लगभग 384 किलोमिटर यात्रा गरेर अहिले चाहिँ भालुबाङमा पुगेका हौँ।
ढोरपाटनको यात्रा भालुबाङमा आएर आजलाई
ढोरपाटनदेखि भालुबाङसम्म आज चाहिँ यात्रा गरियो। अब
150 किलोमिटर बाँकी छ।
अझै हामी गन्तव्यमा पुग्न त बाँकी छ, तर अब त्यो चाहिँ भोलि हुन्छ यात्रा। आजलाई यति नै हो। आज भालुबाङमै बास हुने भयो। अब यस्तै छ, ज्यान थकाइ लागेको छ। अब टक्क सुत्छौँ, खानापिना खाएर सुत्छौँ। यस्तै छ, अरू चाहिँ बाँकी अर्को भिडियोमा।